Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवामञ्च चैत संस्करणको लोकसेवा प्रतिस्पर्धा सारथीको वस्तुगत खण्डको राष्ट्रिय सन्दर्भ मैले हिजो ल्याइसकेको छु। आज चाहिँ अन्तर्राष्ट्रिय सन्दर्भ र विविध लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र अन्तर्राष्ट्रिय सन्दर्भको पहिलो प्रश्नमा रहेको छ, भारत प्रशासित काश्मीरको पुलवामा पाकिस्तानमा सक्रिय एक विखण्डनकारी समूहले आत्मघाती बम हमला कहिले गरेको हो? सन् 2019 फेब्रुअरी 14 तारिकका दिन छुट्टी मनाएर काममा फर्कँदै गरेका करिब 2500 सुरक्षाकर्मी लिएर गइरहेका 78वटा सवारी साधनलाई लक्षित गरी विस्फोटक पदार्थले भरिएको एक भ्यान मार्फत आत्मघाती आक्रमण गरिएको थियो। आत्मघाती हमलामा 46 भारतीय सुरक्षाकर्मीको निधन भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार यस आक्रमणको जैश ए मोहम्मद इस्लामिक समूहले जिम्मेवारी लिएको छ। मसुद अजहरको नेतृत्वमा रहेको जैश ए मोहम्मद आतंककारी समूहलाई पाकिस्तानले स्वतन्त्रता दिएको भारतको दाबी रहेको छ। पाकिस्तानले भने भारतको दाबी असत्य रहेको जनाएको थियो। काश्मीरमा भारतीय सेनामाथि भएको यो 3 दशक यताकै ठूलो घटना मानिएको छ। भारत र पाकिस्तानबीच राजनीतिक सम्बन्ध झन्डै 3 वर्षदेखि चिसिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच दोस्रो बैठक कहिले र कहाँ सम्पन्न भयो? सन् 2019 फेब्रुअरी 27 र 28 तारिक भियतनामको राजधानी हनोईमा भएको थियो। उनीहरूबीच पहिलो शिखर बैठक सन् 2018 जुन 12मा सिङ्गापुरमा भएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुन्? राजकुमारी रिमा विन्थ बन्दार। सो मुलुकले सन् 2019 फेब्रुअरीमा उनलाई अमेरिकाका लागि नयाँ राजदूत नियुक्त गरेको हो। आफ्नो बाल्यकाल वासिङटनमा बिताएकी शाही खानदानकी बन्दारले विद्यालय र कलेज तहको अध्ययन पनि अमेरिकाबाट लिएकी थिइन्। त्यस्तो अर्को प्रश्न रहेको छ, हालको मलेसियालाई पहिले कुन नामले चिनिन्थ्यो? मलेसियालाई चाहिँ पहिले मलायाको नामले चिनिन्थ्यो। त्यस्तो अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 25 सन् 2019मा कहाँ आयोजना गरिने भएको छ? चिलीमा। त्यस्तै अर्को प्रश्न रहेको छ, चन्द्रमामा पहिलोपल्ट बिरुवा उमार्न सफल राष्ट्र कुन हो? चीन। चीनले चन्द्रमामा कपासको बिरुवा उमारेको हो, तर सो बिरुवा केही दिनमै मरेको थियो। चीनले सन् 2018 डिसेम्बर 7मा चाङ ई 4 नामक यान मार्फत कपासको बिउ पठाएको थियो। सो यान सन् 2019 जनवरी 3मा चन्द्रमा धरातलमा उत्रेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टेगोर भारतका हुनुहुने। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्व इतिहासमा शान्तिपूर्ण बौद्धिक आन्दोलन, अनुसन्धानात्मक आन्दोलन एवं धर्मनिरपेक्ष आन्दोलनका रूपमा चिनिने पुनर्जागरण आन्दोलन कुन देशबाट सुरु भएको थियो? इटालीबाट सुरु भएको थियो। त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ अवस्थित छ? जर्मनीको बर्लिनमा। त्यस्तै मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। चौथो पुस्ता अर्थात् 4G mobile प्रविधिको व्यावसायिक प्रयोग गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। सन् 2009 डिसेम्बर 14 तारिकदेखि चाहिँ स्विडेनले चौथो पुस्ता अर्थात् 4G mobile प्रविधिको व्यावसायिक प्रयोग गरेको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले जनाए अनुसार सन् 2013देखि सन् 2017को बिचमा भेनेजुएलाको अर्थतन्त्रको अवस्था कस्तो छ? एक तिहाईभन्दा बढीले खुम्चिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले जनाए अनुसार सन् 2013देखि सन् 2017को बिचमा भेनेजुएलाको अर्थतन्त्र एक तिहाईभन्दा बढीले खुम्चिएको छ। सन् 2015 यता 30 लाख मानिस भेनेजुएलाबाट पलायन भएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। त्यहाँको सार्वजनिक स्वास्थ्यको अवस्था नाजुक बनेको छ भने जीवन रक्षाका लागि आवश्यक औषधि, बिजुली र सफा पानीको अभाव यथावत छ। खाद्यान्नको अभावले कुपोषण व्यापक रूपमा फैलिएको छ। भेनेजुएलाको प्रमुख आम्दानीका रूपमा कच्चा तेल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? जम्मा 15 जना रहने व्यवस्था छ। अब लागौँ विविध प्रश्नतर्फ, जसमा पहिलो प्रश्नमा रहेको छ, सन् 2019 जनवरीमा युएईमा सम्पन्न एक दिवसीय क्रिकेट श्रृङ्खला कसले जित्यो? नेपालले। नेपाली क्रिकेट टिमले संयुक्त अरब इमिरेट्स युएई विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला जितेको हो। त्यसैगरी 3 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला पनि जित्दै ऐतिहासिक उपलब्धि हात पारेको थियो नेपालले। त्यस्तै अर्को प्रश्न रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कहाँ निर्माण गरिँदैछ? चितवनको भरतपुरमा। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि विक्रमसम्वत 2075 माघ 16 गते धुर्म सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिका बीच सम्झौता भएको थियो। फाउन्डेसनले 20 बिघा 6 कट्ठा जमिनमा नेपाली संस्कृति झल्कने गरी करिब 30,000 दर्शक क्षमताको रङ्गशाला बनाउँदैछ। फ्लोडलाइट सहितको सुविधायुक्त रङ्गशालाको आकार कमल फुलको जस्तो हुनेछ। क्रिकेट खेलाडीको अभ्यासका लागि 2 फरक मैदान निर्माण गरिने रङ्गशाला परिसरभित्र फुटबल मैदान, tennis court, basketball, volleyball, badminton, डन्डीबियोका साथै स्विमिङ पुलको समेत व्यवस्था गरिने भएको छ। क्रिकेट खेलाडीको अभ्यासका लागि 2 फरक मैदान समेत निर्माण गरिनेछ। बाहिर क्षेत्रमा नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाएका सम्पदाहरू समावेश गरिने, मुख्य भवनको छतमा 3वटा गजुर रहने, मुख्य प्रवेशद्वारदेखि रङ्गशाला प्रवेश गर्ने भवनको बीचमा गौतम बुद्धको मूर्ति राखिने एवं मिडिया सेन्टरदेखि जिमखानासम्मको व्यवस्था गरी रङ्गशालालाई बहुउद्देश्य प्रयोजनयुक्त बनाइने भएको छ। 3 अर्ब रुपियाँ लागत लाग्ने सो रङ्गशाला 2 वर्षभित्र निर्माण गर्ने लक्ष्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2019 फेब्रुअरीमा अमेरिकाको लस एन्जलसमा सम्पन्न 61औं संस्करणको ग्रामी अवार्ड वर्षको उत्कृष्ट गीतको उपाधि कुन गीतले जित्यो? This is अमेरिकाले। समारोहमा दिवंगत अमेरिकन सङ्गीतकार तथा गायक क्रिस कोर्नेललाई when bad is good बोलको गीतबाट उत्कृष्ट रक प्रस्तुति अवार्ड, त्यस्तै गायिका कसे मसग्राभ्सको एल्बम गोल्डन आवरलाई उत्कृष्ट कन्ट्री एल्बम र एल्बम अफ the इयरको अवार्ड, विली नेल्सनको एल्बम my वेलाई traditional pop vocal album, त्यस्तै स्टिभ गेन्स ब्यान्डलाई स्टिभ गेन्स ब्यान्ड एल्बमबाट कन्टेम्पोररी इन्स्ट्रुमेन्टल एल्बम र एरियाना ग्रान्डेको स्विटनर एल्बमलाई पप भोकल एल्बमको अवार्ड प्रदान गरेको थियो। त्यस्तै गायिका तथा नायिका लेडी गागाले where do you think you are going बोलको गीतबाट उत्कृष्ट सोलो पर्फर्मेन्सको अवार्डका साथै ब्रेडली कुपरका साथ स्यालो बोलको गीतबाट उत्कृष्ट पप सामूहिक गायनको अवार्ड तथा यही गीतबाट उत्कृष्ट सङ रिटन फर भिजुअल मिडियाको अवार्ड पनि हात पारेकी थिइन्। त्यस्तै सेन्ट विन्सेन्टले मास एजुकेसन बोलको गीतबाट उत्कृष्ट रक गीतको अवार्ड एवं चाइल्डिस गाम्बिनोले this is America बोलको गीतबाट सङ अफ the year र रेकर्ड अफ the year गरी दुईवटा अवार्ड जितेका थिए। त्यसो अर्को प्रश्न रहेको छ, ट्राभल सम्बन्धी विश्व प्रसिद्ध संस्था लोन्ली प्लानेटले सन् 2019 फेब्रुअरीमा सार्वजनिक सन् 2019 का लागि घुम्न लायक उत्कृष्ट सहरको सूचीमा काठमाडौँ कुन स्थानमा रहन सफल भएको छ? पाँचौँ। लोन्ली प्लानेटको यस कार्यले सरकारद्वारा घोषित नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन थप सहयोगी भूमिका खेल्ने अपेक्षा गरिएको छ। लोन्ली प्लानेटको छनौट सूची अनुसार उत्कृष्ट 10मा रहेका सहरहरू क्रमशः डेनमार्कको कोपनहेगन, चीनको सेन्जेन, सर्बियाको नोभिसाड, अमेरिकाको मियामी, नेपालको काठमाडौँ, मेक्सिको मेक्सिको सहर, सेनेगलको डाकार, अमेरिकाको सियाटल, क्रोएसियाको जदार र मोरक्को मेकनेस रहेका छन्। लोन्ली प्लानेटले काठमाडौँ सहरका ढुङ्गेधारा, हिटी देवल तथा बसन्तपुर दरबार संरक्षण क्षेत्र, पाटन र भक्तपुर दरबार संरक्षण क्षेत्र पर्यटकका लागि खुला सङ्ग्रहालय जस्तै लाग्न सक्ने बताएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकाले प्रकाशको आवर्तन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। त्यस्तै अस्ट्रेलियन ओपन टेनिस 2019 को उपाधि जित्ने खेलाडी को हुन्? नोभाक जोकोभिच। त्यस्तै सन् 2019 फेब्रुअरीमा युएईमा सम्पन्न एसियन कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? कतार। पहिलोपटक फाइनलमा पुगेको कतारले 4 पटकको एसियन च्याम्पियन जापानलाई 3-1 ले पराजित गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? योहान कलिन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 2075 फागुन 12 मा पत्रकार सम्मेलन गरी सिनियर पुरुष टोलीको प्रमुख प्रशिक्षकका रूपमा कलिनलाई नियुक्त गरेको जनाएको छ। एन्फासँगको सम्झौता अनुसार कलिनको अवधि 28 फेब्रुअरी 2021 सम्म रहनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2019 फेब्रुअरीमा अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा सम्पन्न 91औं संस्करणको अस्करको अवार्डमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले जित्यो? Green book. यसपटकको अस्करमा रोमा र the favourite film 10-10 विधामा मनोनित थिए। बोहेमियन ऱ्याप्सोडीले 4वटा अवार्ड तथा ग्रीन बुक, रोमा र ब्ल्याक प्यान्थरले 3-3वटा अवार्ड जित्न सफल भएका थिए। अस्कर अवार्ड विजेता विधा कलाकर्मी अन्तर्गतमा सर्वोत्कृष्ट चलचित्र ग्रीन बुक, सर्वोत्कृष्ट निर्देशक अल्फोन्सो क्युरोन चलचित्र रोमाको लागि, त्यस्तै सर्वोत्कृष्ट अभिनेता रामी मालिक चलचित्र बोहेमियन ऱ्याप्सोडीको लागि, त्यस्तै सर्वोत्कृष्ट अभिनेत्री ओलिभिया कोलम्यान चलचित्र द फेभरेटको लागि, त्यस्तै सर्वोत्कृष्ट सहायक अभिनेता महेरशाला अली चलचित्र ग्रीन बुकको लागि, त्यस्तै सर्वोत्कृष्ट सहायक अभिनेत्री रेगिना किङ चलचित्र if will street could टकको लागि, त्यस्तै सर्वोत्कृष्ट डकुमेन्ट्री फ्री सोलोको लागि, त्यस्तै सर्वोत्कृष्ट ओरिजिनल गीत लेडी गागाको स्यालो चलचित्र अ स्टार is बर्नको लागि, त्यस्तै सर्वोत्कृष्ट मौलिक पटकथा ग्रीन बुक, सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्र रोमा, मेक्सिकन फिल्म हो यो रोमा, त्यस्तै सर्वोत्कृष्ट छायाङ्कन रोमा, ओरिजिनल स्कोर ब्ल्याक प्यान्थरलाई, त्यस्तै प्रोडक्सन डिजाइन पनि ब्ल्याक प्यान्थर, कस्ट्युम डिजाइन पनि ब्ल्याक प्यान्थरले हात पारेको थियो। त्यस्तै animated feature film Spiderman into the spider भर्सको लागि भर्सलाई प्रदान गरेको थियो। त्यस्तै साउन्ड मिक्सिङ बोहेमियन ऱ्याप्सोडीलाई, साउन्ड एडिटिङ पनि बोहेमियन ऱ्याप्सोडीलाई, सम्पादन पनि बोहेमियन ऱ्याप्सोडीलाई प्रदान गरेको थियो। त्यस्तै श्रृङ्गार हेयर स्टाइलमा चाहिँ भाइसलाई, त्यस्तै डकुमेन्ट्री सर्ट सब्जेक्ट भारतीय डकुमेन्ट्री पिरियड एन्ड अफ सेन्टेन्सको लागि, त्यस्तै भिजुअल इफेक्ट फर्स्ट म्यानको लागि, त्यस्तै live action short film screen BlacKkKlansman लागि, त्यस्तै एडप्टेड स्क्रिन प्ले ब्ल्याक क्लान्स म्यानकै लागि र एनिमेटेड सर्ट फिल्म बाओले प्राप्त गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल भ्रमणमा आउने अमेरिकी पर्यटकलाई नेपाल सरकारले कति वर्षे मल्टिपल एन्ट्री भिसा उपलब्ध गराउन थालेको छ? 5 वर्षे। नेपालले अमेरिकी नागरिकलाई 5 वर्षे मल्टिपल एन्ट्री टुरिस्ट भिसा 1 जनवरी 2019बाट कार्यान्वयनमा ल्याएको हो। यसअघि अमेरिकी सरकारले पर्यटक भिसामा अमेरिका जाने नेपाली नागरिकलाई 5 वर्षे मल्टिपल भिसा दिने गरेको थियो। दुवै देशको पर्यटक भिसा सम्बन्धी पोलिसी समान गराउने उद्देश्य अनुरूप नेपालले पनि अमेरिकी नागरिकलाई 5 वर्षे मल्टिपल भिसा दिने निर्णय गरेको अध्यागमन विभागले जनाएको छ। मल्टिपल भिसा प्राप्त गरेको पर्यटक एक वर्षमा 180 दिन मात्र नेपालमा रहन पाउने। यो अवधिभित्र पर्यटक एकै पटक वा पटक पटक गरी रहन सक्ने। नेपालमा धेरै पर्यटक आउने मुलुकमध्ये अमेरिका तेस्रो स्थानमा रहेको छ। पर्यटक आगमनका हिसाबले पहिलो र दोस्रो स्थानमा क्रमशः भारत र चीन रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड हो। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दावी गरेको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठूलो चन्द्रमा प्रोटियसबाट टुक्रिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। त्यस्तो अर्को प्रश्न रहेको छ, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष अर्थात् ब्राइट हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष वा डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, जीवन साइकलको सवारी जस्तै हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको। त्यस्तै जब काममा आनन्द हुन्छ जीवन हर्षोल्लास हो, जब काम कर्तव्य बन्छ तब जीवन दासता बन्छ भन्ने विचारक को हुन्? रसियाली साहित्यकार म्याक्सिम गोर्की हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, पाँचौं महिला साफ च्याम्पियनसिप कहाँ आयोजना गरेको छ? नेपालमा विक्रम सम्वत 2075 फागुन 28देखि चैत्र 9 गतेसम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 मा निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्रनिघण्टु। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2019 फेब्रुअरीमा प्रदान गरिएको लोरेस वर्ल्ड स्पोर्ट्सम्यान अवार्डबाट सम्मानित खेलाडी को हुन्? टेनिस खेलाडी नोवाक जोकोभिच। महिलातर्फ अमेरिकी स्टार जिम्नास्ट सिमोन बाइल्सलाई उक्त अवार्ड प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एमआरटी प्रविधि मार्फत थ्री प्यारेन्ट्स बेबीको जन्म सर्वप्रथम कहिले भएको हो? सन् 2016 अप्रिल 6 मेक्सिकोमा। थ्री प्यारेन्ट्स बेबीको जन्म एमआरटी प्रविधिको प्रयोग मार्फत हुने गर्छ। खास गरी तेस्रो व्यक्तिबाट स्वस्थ माइटोकोन्ड्रिया लिई जन्मिने बच्चामा 3 जना मानिसको डिएनए हुन्छ। बच्चामा व्यक्तित्व र अन्य गुण भने आमा बाबुबाटै आउने हुन्छ। माइटोकन्ड्रियल रिप्लेसमेन्ट गरी थ्री प्यारेन्ट्स बेबी जन्माउन सर्वप्रथम कानुनी मान्यता बेलायतमा सन् 2015 प्रदान गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बागमती नदी सफाई अभियानको 300औं हप्ता कहिले मनाइयो? विक्रम सम्वत 2075 माघ 26 गते। सरसफाई अभियानको 300 हप्ताको अवसर पारेर सरकारद्वारा माघ 26मा स्वच्छता मेरो पहिचान, सफाईमा मेरो योगदान भन्ने नारासहित 300औं हप्ता मनाएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने भेदभाव अन्त्य सम्बन्धी समिति सिडोको उपाध्यक्षमा निर्वाचित हुने नेपाली चेली को हुन्? वन्दना राणा। सन् 2019 फेब्रुअरी 18मा उनी सो पदमा चयन भएकी हुन्। नेपाल, पेरु र फ्रान्स सन् 2020 डिसेम्बर 31सम्मका लागि उपाध्यक्षमा निर्वाचित भएका हुन्। सन् 1982मा स्थापना भएको सिडोमा एसिया, अफ्रिका, दक्षिण अमेरिका, पूर्वी युरोप र पश्चिम युरोपको प्रतिनिधित्व रहने गरी 5 जनाको ब्युरो रहने व्यवस्था रहेको छ।
हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट करियर एकाडेमीमा नेपाल वायुसेवा निगम तह 4 र 5 को कक्षा सञ्चालन भइरहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर कक्षा लिन सक्नुहुनेछ र साथसाथै बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे नेपाल वायुसेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। रु 100 मा आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै तह 4 र 5 को नोट पनि उपलब्ध छ। नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। खरिदार क्र्यास कोर्स हुन लागेको छ रु 1000 मा। विक्रमसम्म 2076 वैशाख 2 गतेदेखि बिहान 6:30 बजे हुनेछ। एडमिसनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। एडमिसन चाहिँ चैत्र 30 गतेभित्रै गराउनु पर्ने हुन्छ। त्यस्तै खरिदार first paper mock exam with feedback हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुने गरेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा आएर एक्जाम दिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। धन्यवाद।